नमस्ते सम्पूर्ण दर्शकवृन्दमा, हामी फेरि पनि कमेडी टेलिसिरियल हल्ली खल्लीका परिवार हजुरसामु एउटा सानो सन्देश लिएर आएका छौँ।
नमस्ते।
पक्कै पनि स्वीकारिदिनु होला भनेर पनि भन्न चाहन्छु र स्वीकार्नु होला। र यो हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर जति पनि विशेष गरी विश्वमा छरेर रहनुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा अवगत गर्न चाहन्छौँ। विशेष गरी नेपालदेखि रोजगारको सिलसिलामा, कामको सिलसिलामा मलेसियामा आउनुभएका दाजुभाइहरू दिदीबहिनीहरूलाई हामी के कुरा अवगत गराउन चाहन्छौँ भनेदेखि मलेसियामा बियर अनि रक्सी यो दुई तिन खाले बियर र रक्सीमा चाहिँ विषादीयुक्त चाहिँ पदार्थहरू मिसाएको छ र हाम्रो 7जना नेपाली दाजुभाइहरूको मृत्यु पनि भइसकेको छ। त्यसमा हामी एकदमै नेपालीहरू दुखी छौँ। त्यही भएर विदेशमा रहनुहुने दाजुभाइहरूलाई फेरि पनि अवगत गराउन चाहन्छौँ, हजुरहरूले एउटा दुःख गरेर आफ्नो घर परिवार आफ्नो फ्यामिलीलाई सुख दिन्छु भनेर तपाईँहरू विदेश आउनुभएको छ। विदेशमा आएर तपाईँहरू चाहिँ लागु पदार्थ जस्तै बियर, रक्सी यो चिजहरू नखानुहोस्। हामी तपाईँलाई यही जानकारी गर्न चाहन्छु। खाँदा पनि यहाँको सरकारले इजाजत दिएको चिजहरू मात्रै सेवन गर्नु भनेर हामी तपाईँहरूलाई अनुरोध गर्दै हाम्रो लसुनजी पनि थोरै दालमा लसुन पड्काउने भन्दै हुनुहुन्छ।
हजुर नमस्ते। हजुर नेपाली दाजुभाइ दिदीबहिनीलाई सबैजनालाई नमस्ते हैन। अब यो रक्सी बियर खाएर चाहिँ नेपाली दाजुभाइहरू धेरै नै मरिसक्नु भएको छ हैन। त्यही भएर 7जना चाहिँ मरिसक्नु भएको छ।
7जनाले सुली चेपिसके।
त्यही भएर तपाईँहरूले पनि रक्सी बियर खाँदै हुनुहुन्छ भने तपाईँहरूले पनि नखाँदा एकदम राम्रो हो हैन। हामीले चाहिँ यो खाएर हामीले चाहिँ यो चाहिँ हाम्रो रेड बुल हो, त्यही पनि यो डराएर।
अहिले हामी पनि एकदमै डराएर तपाईँहरूलाई वास्तवमा बियरै भन्दा पनि एउटा रेडबुलले एउटा हामीले त तपाईँहरूलाई एउटा नमुना दिएको छौँ र नखानु होला।
हजुर
अरू तपाईँको के छ भन्नु?
मेरो पनि यही हो हैन। तपाईँहरूले रक्सी खानुको साटो तपाईँहरूले बियर रेड बुलहरू खाँदाखेरि
खानुहोस्, होइन यिनीहरू पनि तपाईँहरू हेरेर मात्रै खानुहोस्।
हजुर
यहाँको गभर्मेन्टले इजाजत दिएको चिजहरू स्टिकरहरू हुन्छ, यहाँको गभर्मेन्टले दिएको इजाजत दिएको चिजहरूमा स्टिकर हुन्छ, त्यो स्टिकर हेरेर मात्रै किनेर खानुहोस् भनेर तपाईँलाई सजग गर्न चाहन्छु। अरू के छ तपाईँको?
चाहन्छु। यति मात्रै हो। तपाईँहरूले हैन जाँड रक्सी अब
फेरि पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको यस्तो दुःखदको घटनाहरू, दुःखदको समाचारहरू सुन्न नपरोस्। यति भन्दै हाम्रो भिडियो हजुरहरूलाई मन पर्यो भनेदेखि हेरेर सेयर गरेर सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेलाई बिदा हुन चाहन्छौँ। नमस्ते, भिडियोतिर लागौँ है त। खाँदैछ के पारा तपाईँको? यहाँ खाँदैछ, यहाँ खाँदैछ, के खाँदैछ, के खाँदैछ, के खाएको यो,
आँखा झिम्काउँछ, के खाएको देखेको छैन, के खाएको?
के खाएको यो, के खाएको, के खाएको यो,
तेरा घरका लसुन गोर्खे के भन्दैछ?
के यो के खाएको, के खाएको यो, के खाएको, के खाएको, बियर खाएको, के खाएको?
बेर खाएको। बेर।
रक्सी बिजुली पानी के पारा त?
एउटा कुरो थाहा छैन,
तेरा घरका लसुन हात चाहिँ नहाले
एउटा कुरो थाहा छैन, थाहा छैन।
आँखा झिम्काउँछ यो त।
आँखा झिम्क्याउँछ कि नझिम्क्याउँछ थाहा छ कि छैन?
के कुरो थाहा छैन, रक्सी खाइरहेको छ।
रक्सी खाइरहेछ।
रक्सी खाइरहेछ यहाँ बिजुली पानी।
त्यही त मैले सोध्दैछु, एउटा कुरो थाहा छैन, थाहा छैन, थाहा छैन।
थाहा छैन।
10वटा कुरा थाहा छ मलाई, 10वटा कुरा थाहा छ।
लु भन त के कुरो, एउटा कुरा भन त, के रे एउटा कुरा मात्रै भन्न।
रक्सी खाँदा मजा आउँछ।
के पारा यो, के बाख्राको जस्तो यो?
तपाईँको चाहिँ के पारा हो दाजु?
के हो यो, के हो यो, के हो
गोर्खे
यो न्यु खोज्यो हो त, ठोकिदिउँ।
यो, के हो, के पारा, के पारा?
यो रक्सी पारा भन्छ, यो बिजुली पानी पारा भन्छ।
एउटा कुरा थाहा छैन, एउटा कुरा थाहा छैन।
यो 10वटा कुरा थाहा छ मलाई।
यहाँ मलेसियामा यही बियर भन्ने चिज दिएर के 6-7 जनाले सुली चेपिसक्यो।
सबै रमाएर छ।
सुली चेप्नु खोज्या हो, सुली चेप्नु खोज्या हो।
सुली भने के हो?
मतलब 6-7 जना नेपाली दाजुभाइले चाहिँ यही बियर खाएर मरिसक्यो, परमलोक पुगिसक्यो। तपाईँलाई थाहा छ?
के भन्छ गोर्खे?
थाहा छ?
थाहा छैन, थाहा छैन।
थाहा छ?
बियर खाएर मान्छे मर्छ?
मरिसक्यो, सुली चेपिनिसक्यो, पुगिसक्यो माथि।
खै त हामी मरेको छैनौँ।
अब पालो तपाईँको आयो नि त।
कहाँ मर्छ
अनि त्यही भएर नखानुहोस् भनेर भन्नु खोजेको मैले चाहिँ। अनि के पारा किन खाएको, किन खाएको बियर, किन खाएको बियर, किन खाएको
यो मान्छे?
तपाईँ राम्रोसँगले सम्झाउनु न त यार, तपाईँले सूचना।
यो बियर, किन खाएको?
बियर किन यो बियर, यो बियर किन, यो बियर किन खाएको?
किन खोज्नु भएको? तपाईँ सम्झाउनु आएको हामीलाई के गर्नु आउनु भएको भन्नु त?
हातै नहाल्न यार।
बियर किन खाएको? यो बियर किन खाएको? बियर किन खाएको? अब खाने, अब खाने, अब खाने, अब खाने।
यो त मान्छे मरेको हुन्छ बियर खाने।
यो बियर, यो बियर, बियर किन खाएको? बियर किन, बियर किन? अब खाने, अब खाने बियर।
तपाईँको पैसाले खाएको हो हामीले।
खानु त तपाईँकै पैसाले खानु होला नि, तर एउटा घटना घटिरहेको छ, थाहा छ तपाईँलाई?
तपाईँले राम्ररी सम्झाउनु परेन।
अनि मैले भनिरहेको छु,
बोतलले हानेर मान्छे हानेर हुन्छ?
होइन दाजु, अहिले उहाँको घटना घट्न सक्छ, यसरी मान्छेलाई यसरी सम्झाउनु आएको भने यसरी होइन नि त।
मैले होइन, मैले भने किन ठुल्ठुलो कुरा गरेको त? तपाईँले सुली चेपेको राम्रो कि मैले चाहिँ दुई चार भोका हानेको राम्रो? सुली चेपेको राम्रो कि दुई चार भोका हानेको राम्रो?
होइन, यस्तो हो, बिस्तारै बसेर कुरा गरौँ।
के पर? ए बिस्तारो बसेर, बिस्तारो बसेर कुरा गर्नु।
के होइन,
ल ठिक छ।
भन्नुहोस्, तपाईँले भन्नु खोज्नु भएको कुरा के हो?
आनन्दले कुरा गर्नुहोस्।
यो किन खाएको छ
अब खै हामीलाई चाहिँ केही थाहा छैन होइन।
भन्नुहोस्? बियर किन खाएको?
जे पाए त्यही जेपिटी मेसेजहरू नपठाउनु त, बिजी भएको
त्यही अब थोरै इन्जोयको लागि
इन्जोयको लागि मात्रै? फेरि खाँदै हुनुहुन्छ, फेरि खाँदै हुनुहुन्छ, नखानुहोस् भन्दैछु, नखानुहोस्।
मान्छे यहाँ मरेर ह्याङ भइसक्यो। म त अहिले ब्लक हानिदिन्छु है फेरि। कम्ती होइन, राम्ररी के
यसमा पैसा परेको छ कि पैसा परेको
पैसा परेर त्यहाँ विष छ त तपाईँको।
बनाएर पठाएको छ, के पठाएको छ, बिजी मान्छेलाई यसरी मेसेज गर्छन्?
अझ तपाईँ यो खाइसक्यो सुली चेपिहाल्नुहुन्छ मलाई थाहा छ। विष मिसिए। सुन्नुहोस्, म तपाईँलाई भन्छु, अहिले मलेसियामा तपाईँले न्युज सुन्नु भएको छ कि छैन होला होइन, धेरै नेपालीहरू चाहिँ यो विषादी युक्त विष यसमा मिसिएको छ धेरै रक्सीमा।
काम नपाएर अहिले हान्न पर्छ है फेरि।
7जना नेपाली दाजुभाइले चाहिँ प्राण त्यागिसके यही खाएर।
भन्छ भन्छ फेरि जे भए पनि के हुन्छ, मर्नु लागेको।
त्यही भएर यहाँको सरकारले पनि प्रतिबन्ध गरेको छ र तपाईँहरूलाई थाहा रहेनछ अबदेखि यो बियर जाँड रक्सी नखानु। तपाईँहरूको घरमा तपाईँहरूको फ्यामिलीले तपाईँहरूलाई त ठुलो आश गरेर विदेश पठाएको छ, तपाईँहरू आउनु भएको छ, तपाईँहरू कमाउन आएको होइन? तपाईँहरू कमाउन आएको कि सुली चेप्न आएको? त्यो मान्छे कमाउनु आएको सुली चेप्न आएको? कमाउन आएको सुली चेप्न आएको?
म कमाउन आएको, तर यो खाँदा त्यस्तो हुन्छ भनेर थाहा थिएन नि त।
अनि कमाउन आएको मान्छे यस्तो हुन्छ?
त्यही भएर अब कहिलेकाहीँ टेन्सन हुन्छ होइन।
थाहा छैन। अनि मैले भन्दैछु, अनि मेरो खाएँ त्यहाँ, मेरो खाएँ अरे, हजुरबाको खाएँ अरे, के पारा? अब खाने,
रक्सी पार हो फेरि नि खोज्नु भएको तपाईँले, तपाईँ सम्झाउनुहोस् न यार।
अब खाइन्छ बियर? अब बियर खाइन्छ?
अब थाहा भयो नि त त्यस्तो।
म त खाँदैन, अब म त खाँदैन।
अब खाइन्छ? अब खाइन्छ?
छैन पैसा भन्दा घरमा अस्ति 2-3 लाख रुपियाँ हालेँ, पैसा पैसा भए पठाउँथेँ, पैसै छैन
अब खानुहुन्न नि। तपाईँलाई मैले भन्नु खोजेको यही नै हो। सुरुमा अलिकति आवेशमा आयो होइन, सुरुमा आवेशमा आयो, त्यसलाई अन्यथा नमान्नु होला। र अबदेखि यो बियर भन्ने चिज झुक्किएर पनि नखानु होला होइन।
अब अङ्कललाई भन न हौ, अङ्कललाई भन्नु।
यो बियर भन्ने चिजलाई चाहिँ यतै विसर्जन गर्नु होला। यो बियर भन्ने चिज यसमा 100% तपाईँको चाहिँ विष मिसिएको छ, यो नखानु होला भनेर पनि भन्न चाहन्छु। अब खानुहुन्छ? बुझ्नुभयो? बुझ्नुभयो?
अब साँच्चीकै त्यस्तो भएको हो भने त अब नखाउँ साथीहरू होइन,
बुझ्नुभयो?
3000।
तपाईँले बुझ्नुभयो?
अब हो कि गोर्खे
तपाईँले बुझ्नुभयो?
कुरो एकदम सही हो।
बुझ्नुभयो?
हो। अब त्यस्तो हुन्छ भने हामीले खानु पनि भएन, हो कि साथीहरू,
यहाँ
अनि अनि
हो कि गोर्खे? अब म पनि नखाने होइन।
अब मेरो त तपाईँहरूलाई भन्ने कर्तव्य मैले थाहा पाएँ, मैले भन्ने तपाईँहरूलाई सम्झाउने कर्तव्य हो। अब अरू बाँकी तपाईँहरूको हातमा, तपाईँहरूले सुली चेपे चेप्नुहोस्, तपाईँहरू परमधाम गए जानुहोस् त्यो तपाईँहरूको ठाउँमा। हामी एउटा सचेत नागरिक भएर एउटा समाचारमा सुनेको कारणले गर्दा तपाईँहरूले खाँदै गरेको देखेर नखानुहोस् भनेको मात्रै हो। अब त्यसमा चाहिँ तपाईँहरूमाथि आत्मसाक्षी राखेर आफूले आफूलाई साँची राखेर भन्नुहोस्, म खाँदिनँ भन्नुहोस्, तपाईँहरू जोगिनुहुन्छ। नभए पनि नभएदेखि एक दिन न एक दिन तपाईँहरू फेरि विष मिसेको रक्सी तपाईँहरू खानुहुन्छ, तपाईँहरू आफ्नो भविष्य आफै अन्धकार बनाउनुहुन्छ। यसमा सजग रहनुहोला। धन्यवाद, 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 धन्यवाद।
ल भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले
अघि त के लसुन ससुन भन्दा के पारा?
Thank you so much.
तपाईँको के पारा हो?
नमस्ते, विश्वभरि रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँ मद्यपान गर्दै हुनुहुन्छ? नगर्नुहोला आइन्दादेखि। आज विषादी रक्सीको कारण मलेसियामा हाम्रो नेपाली दाजुभाइ 7 जना स्वर्गवास भइसक्नु भएको छ यो विषादी रक्सीको कारणले गर्दा। त्यसैले यो रक्सी एकदमै विषादी छ। यो नयाँ किसिमको रक्सी हो, यो खै के कस्तो खाले रक्सी हो होइन। त्यसैले आइन्दादेखि तपाईँ पनि नखानुहोला, हामी पनि खाने छैनौँ। यही जानकारी गराउन चाहन्छु।
नमस्ते
हिजो त फोन गरेको त मैले अन्त लागेपछि बुढीलाई फोनै आएन बुवालाई
सबैजनालाई, दाजुभाइ दिदीबहिनीहरूलाई। मलेसियामा अहिले जाँड रक्सी पदार्थहरू चाहिँ नखाइदिनु होला।
अस्ति चाहिँ बुवाले आफै फोन गर्नुभयो, म नेपाल नगर आइपुगेँ बाबु दोस्रो बिमारलाई भनेर मैले फोन गरेँ भने बुवाले आफै गर्नुभएको अस्ति घरबाट आफै गर्नुभएको।
के अरे अहिले 7-8 जनाको चाहिँ मलेसियामा घटना उयो भयो, त्यसले गर्दाखेरि चाहिँ अलिकति सचेत रहनु होला भन्न चाहन्छु।
मैले सोचेको थिएँ भनेको म पनि के भन्न चाहन्छु भनेपछि रक्सी चाहिँ खानु होला, मलेसियामा हुने साथीहरूले खानुहुन्छ, सबैले खानुहुन्छ, हामी पनि खान्छौँ। तर यति म भन्छु कि खानु होला तर ब्रान्डेड मात्रै खानु होला, यस्तो लुकीचोरी बेचेको रक्सीहरू कसैले पनि नखानु होला। धेरैजना मान्छेहरू मरिसके, अझै पनि मर्दैछन् मान्छेहरू। तर यो कुरा चाहिँ सबैले सुन्नु होला र बुझ्नु पनि होला, यति भन्न चाहन्छु। हस् त, नमस्ते।